संविधान संशोधनको विषयमा एकजुट हुँदै सत्ता सहकार्य गर्न आइपुगेका नेकपा एमाले र काँग्रेस बीच बीआरआईलाई लिएर हेर्ने दृष्टिकोण फरक छ। काँग्रेस बीआरआईलाई लिएर वामपन्थी जस्तै सकारात्मक छैन। यही फरक दृष्टिकोण ओली सत्ताको लागि संकट बन्ने संकेत मिलिरहेका छन्। असार 3 गते परराष्ट्र मामिला विज्ञ हिरण्यलाल श्रेष्ठले प्रो अमेरिकन र प्रो इन्डियन भएर नहेरी प्रो नेपाल भएर बीआरआईको पक्षमा आफूलाई उभ्याउन परराष्ट्र मन्त्रीलाई आग्रह गरे।
बीआरआई लुक्रेटिभ प्रोजेक्ट हो र चाहिँ नि अब प्राइम मिनिस्टर नै चाहिँ नि बीआरआईको पक्षमा र पहिले ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट गर्ने भएको हुनाले र अहिले चाहिँ नि अब यो इन्डियासँगको कुरामा र चाइनासँगको कुरामा उनीहरूले चाहिँ नि दुइटैसँग जियोपोलिटिकल रियालिटी अनुसार जानको लागि बीआरआईलाई लागू गर्नेमा उनीहरूले मान्छन् र नयाँ फरेन मिनिस्टरलाई प्रो अमेरिकन भएर नहेर, प्रो इन्डियन भएर नहेर, प्रो नेपाल भएर बीआरआईको पक्षमा आफूलाई उभ्याउँ, त्यो हामीले भन्नु।
उनले नेपाल बीआरआई परियोजनाको पक्षमा उभिनुपर्ने बताएको एक हप्तापछि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले चीनसँग गरिएको बीआरआई सम्बन्धी सम्झौता विस्तृत छलफल नगरी कार्यान्वयनमा लैजान नसकिने जवाफ दिइन्।
एउटा दुईटा मन्त्रालय, एउटा दुईटा मिनिस्टर, एउटा दुईटा परराष्ट्र मन्त्री या प्राइम मिनिस्टरको मात्रै भन्दा पनि सबैको इनपुट लिएर जाँदा राम्रो हुन्छ होला। र यही अनुरूप चाहिँ मलाई लाग्छ अहिलेको प्रधानमन्त्रीज्यूले पनि यसलाई चाहिँ व्यापक छलफलमा ल्याउनलाई चाहिँ उहाँको पनि यसमा भूमिका हुन्छ होला। र एकचोटि गभर्मेन्टभित्र छलफल भएपछि चाहिँ हामी यसलाई समितिलाई पहिला उपलब्ध गराउँछौँ र समितिले छलफल गरेर अनि यसलाई चाहिँ अब कसरी हामीले अगाडि बढ्ने, कुन कुन कुरामा चाहिँ हामीले, किनभने अहिले पनि डिस्कसनमा छ। एउटा बीआरआई भन्ने चाहिँ फ्रेमवर्क मात्रै हो। हामी यो बीआरआई भन्ने बित्तिकै एकदमै डराएरै भाग्नुपर्ने जस्तो पनि लागेन। एउटा चाहिँ अब विभिन्न देशले एउटा ओभरआर्चिङ डकुमेन्टको रूपमा प्रस्तुत भएको छ र यो अन्तर्गत चाहिँ how we are going to go forward भन्नेमा चाहिँ अझ छलफल हुन बाँकी रहेछ र यो छलफलमा हामी सबैले भाग लिनुपर्छ भन्ने लागेको छ।
परियोजना कार्यान्वयन सम्बन्धी योजनाबारे विभिन्न अड्कलबाजी भइरहेका बेला मन्त्री राणाको यो अडानलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। परियोजना कुन मोडालिटीमा अघि बढाउने भन्ने बारेमा सरकारभित्र छलफल भएपछि संसद, संसदीय समिति र सम्बन्धित पक्षहरूसँग पनि विस्तृत छलफल गरेर अघि बढ्नुपर्ने कङ्ग्रेसी बुझाइ छ। काँग्रेस नेताहरूले बीआरआई अन्तर्गत अनुदान भए ठिक, नत्र ऋण लिन नहुने बताइरहेका छन्। तर बीआरआई बारे एमालेको धारणा फरक छ। नेकपा एमालेका नेता डाक्टर राजन भट्टराईले बीआरआई परियोजनालाई खेलाँचीको रूपमा लिन नहुने बताएका छन्।
प्रविधि, पुँजी र नलेज हामी भित्र्याउन चाहन्छौँ, तर त्यो के का आधारमा भन्दाखेरि हाम्रो आवश्यकताका आधारमा, हाम्रो प्राथमिकताका आधारमा हामीलाई चाहिएको प्रोजेक्ट, यो परियोजना अगाडि बढाउन जरुरी छ, किनभने यो मुलुकको हितमा छ, किनभने यसले धेरैभन्दा धेरै जनतालाई फाइदा दिन्छ। हो, यदि हामी त्यसमा निष्कर्षमा पुगेका छौँ भने अब हामीले पहिलो प्रस्ताव हाम्रो अनुदान हुनुपर्छ, जोसुकैसित होस्, एकातिर मात्रै भन्ने कुरै होइन, एकातिर एक थोक अर्कोतिर अर्को थोक कुरा गर्ने। जब हामी त्यो भाषा प्रयोग गर्छौँ त्यसपछि त्यहाँ कहीँ न कहीँ शङ्काको वातावरण बन्छ। तर हामीले पहिलो हाम्रो अनुदान गरिदिनुहोस्, अनुदान छैन भने त्यसभित्र अर्को सफ्ट लोन भन्ने छ। अहिले यहाँ सफ्ट लोनको चर्चा पनि गर्नुभयो युवा भक्त साथीहरूले। सफ्ट लोनमा हामीलाई उपयुक्त हुन्छ भने हामी सफ्ट लोनमा जाने हो कि हामीले छलफल गर्नुपर्छ। अनि होइन, हामीलाई त यो परियोजना अगाडि बढाउँदा त्यसले जुन किसिमको रिटर्न दिन्छ, त्यसले जे खालको मतलब चाहिँ प्रतिफल दिन्छ, त्यो प्रतिफल दिँदा कमर्सियल लोनै लिएर पनि, इन्ट्रेस्ट रेट हाई भएकै लिएर पनि हामीलाई फाइदा हुन्छ भने हामी त्यो निष्कर्षमा पुग्छौँ भने why not we negotiate? त्यो त हामीले गरेका छौँ त थुप्रैसित।
त्यस्तै बीआरआई परियोजनाबाट पछि हटेमा राष्ट्रका लागि घात हुने पूर्व राजदूत लीलामणि पोखरेलको बुझाइ छ।
नेपालको हित विपरीतको सम्झौतामा सही गरेर प्रोजेक्ट लिएर आइज भन्दै म हिँड्छु र म उहाँको पछाडि लाग्छु। यो कारणले यो कुरा ठिक छैन भनेर तथ्यसहित आउनु पर्यो। भनेको सुनेको विषय होइन, फलानाले भनेको थियो भने फलाना पत्रिकाले लेखेको थियो भन्ने विषय होइन।
आधिकारिक दस्तावेजमा के छ त्यो विषय लिएर आएर यो ठिक छैन भन्यो भने त्यो ठिक छैन भन्नेको पछाडि सबभन्दा पहिले म लाग्छु। तर होइन भने कुनै पनि बहानामा नेपालले आफ्नो आर्थिक समृद्धि विकासका लागि स्वतन्त्र निर्णय गर्ने अधिकारमाथि कसैको दबाब र कसैको हस्तक्षेपमा हामी चाहिँ त्यो बाट पछाडि हट्छौँ भने चाहिँ यो राष्ट्रको लागि एउटा घात हुनेछ।
बीआरआई को पूरा रूप बेल्ट एन्ड रोड इनिसिएटिभ हो। सन् 2013मा चीनका राष्ट्रपति सी जिनपिङले घोषणा गरेको यो चीनको निकै महत्त्वाकांक्षी परियोजना हो। यस परियोजनाको केन्द्रमा पूर्वाधार निर्माण रहेको छ। नेपालले सन् 2017मा नै यस परियोजनामा सहभागी हुने निर्णय गरे पनि अझै कार्यान्वयन हुन सकेको छैन। शक्ति राष्ट्रको स्वार्थ र नेपाल सरकारको अलमलका कारण समस्या देखिएको छ। माओवादी नेताहरूले आफ्नो सरकार बीआरआई परियोजनालाई अघि बढाउन खोज्दा ढलेको दावी गर्ने गरेका छन्। अब बीआरआई परियोजना ओली सरकारको लागि पनि टाउको दुखाइको विषय बन्ने संकेत देखिएको छ। अब ओलीलाई पनि बीआरआई अर्को संकट बन्ने देखिएको छ।